Hi guys, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अंग्रेजी बोल्नको लागि आवश्यक पर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ। त्यस्ता शब्दहरू जसले चाहिँ वाक्यमा सब्जेक्टको रूपमा चाहिँ प्रयोगमा आउँछन्, कुनै अब्जेक्टको रूपमा पनि प्रयोगमा आउँछन्। कुनै पनि वाक्य बनाउँदाखेरि हामीलाई आवश्यक के पर्छ त? सब्जेक्ट, भर्ब र अब्जेक्ट। एकदमै सिम्पल वाक्य बनाउँदाखेरि यी तीनवटा कुरा मिलेर चाहिँ बनेको हुन्छ सिम्पल वाक्य बनाउँदाखेरि। ओके, सो त्यसमा चाहिँ सब्जेक्ट के हुन्छ, भर्ब के हुन्छ, अब्जेक्ट के हुन्छ त त्यो तपाईले जान्नु पर्यो हैन। सो आजको भिडियोमा हामीले त्यस्ता सब्जेक्टहरूको बारेमा चाहिँ जान्नेछौँ र कुनै अब्जेक्टको बारेमा पनि जान्नेछौँ। तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. I, म। धेरैजसो हामी कुराकानी गर्दाखेरि चाहिँ म भनेर नै कुरा गर्छौँ हैन, म भनेरै कुरा गर्छौँ। आई, म भनेको अङ्ग्रेजीमा के हो त? आई, म, मलाई भन्दाखेरि चाहिँ आईको प्रयोग गर्छौँ, राइट? जस्तो यसमा पनि हामीले प्रेजेन्ट, पास्ट र फ्युचर मैले एउटा एउटा गरेर तपाईँको लागि चाहिँ इक्जाम्पल लिएर आएको छु, किनकि टेन्स जान्नु पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। कुनै पनि वाक्य बनाउँदाखेरि चाहिँ तपाईँले कुन समयमा समय बताउनको लागि चाहिँ हामीले टेन्सको प्रयोग जान्नु आवश्यक छ। सो प्रेजेन्ट वर्तमानमा, बितेको समयमा र भविष्यमा चाहिँ कुराकानी गर्दा चाहिँ हामी तिनै फर्ममा चाहिँ कुराकानी गर्छौँ हैन। सो एकवटा इक्जाम्पल हेरौँ है त। सो म यहाँ छु बोल्नु पर्यो, I am here, I am here, म यहाँ छु। म त्यहाँ थिएँ, I was there, I was there. म त्यहाँ हुनेछु, I shall be there. तपाईँले यसमा I will be there पनि भन्न सक्नुहुन्छ। ओके, म त्यहाँ हुनेछु, I shall be there. अर्को छ we. We भनेको हामी, हामी, we. हामी साथी हौ, we are friends, we are friends. हामी खुसी थियौँ, we were happy, we were happy. हामी साथी हुनेछौँ, we shall be friends, we shall be friends. You, you को अर्थ हुन्छ तिमी, तपाई। तपाई कुनै सेकेन्ड पर्सनलाई हैन, तपाईभन्दा अर्को सेकेन्ड पर्सनलाई चाहिँ के भन्नुहुन्छ त? तिमी वा तपाई भनेर सम्बोधन गर्नुहुन्छ, त भन्नुहुन्छ कसैलाई हैन। तर अङ्ग्रेजीमा चाहिँ हामीले के भन्छौँ त? यु भनेर सम्बोधन गर्छौँ। सो तिमी चलाक छौ, तपाई चलाक हुनुहुन्छ बोल्नु पर्यो। You are clever, you are clever. तिमी दुखी थियौ, you were sad, you were sad. तपाई घरमा हुनुहुनेछ, you will be at home, you will be at home. He, he भनेको ऊ, जुन हामी मेलको लागि चाहिँ प्रयोग गर्छौँ, केटा मान्छेको लागि चाहिँ हामीले अङ्ग्रेजीमा he को प्रयोग गर्छौँ। ओके, ऊ यहाँ छ, he is here, he is here. ऊ यहाँ थियो, he was here, he was here. ऊ घरमा हुनेछ, he will be at home, he will be at home. She, S H E she, she भनेको उनी, जुन हामी फिमेलको लागि, केटी मान्छेको लागि चाहिँ हामीले सीको प्रयोग गर्छौँ अङ्ग्रेजीमा, उनी, तिनी भनेर बोल्नु पर्यो भने चाहिँ। ओके, उनी सुन्दर छिन्, she is beautiful, she is beautiful. उनी खुसी थिइन्, she was happy, she was happy. उनी दुखी हुनेछिन्, she will be sad, she will be sad. उनी दुखी हुनेछिन्, she will be sad. It, it भनेको यो, यो प्यारो छ, it is cute, it is cute. यो राम्रो थियो, it was nice, it was nice. यो राम्रो हुनेछ, it will be good, it will be good. They, they भनेको तिनीहरू, तिनीहरू, उनीहरू, तिनीहरू त्यहाँ छन्, they are there, they are there. तिनीहरू खुसी थिए, they were happy, they were happy. तिनीहरू यहाँ हुनेछन्, they will be here, they will be here. तिनीहरू यहाँ हुनेछन्, they will be here. Me, me भनेको मलाई, यो चाहिँ प्राय केमा आउँछ त?
अब्जेक्टको रूपमा चाहिँ प्रयोग हुन्छ कुनै पनि वाक्यमा। ओके, मीको अर्थ हुन्छ मलाई। उसले मलाई हिर्काउनेछ। He will hit me. He will hit me. उसले मलाई भन्यो। He told me. He told me. भर्बको पछाडि आउँछ। ओके, जहिले पनि सब्जेक्टको रूपमा चाहिँ काम गर्छ अथवा यसको चाहिँ भर्बको जहिले पनि पछाडि आउँछ। भर्ब आउँछ त्यसपछि बल्ल मी आउँछ। Okay, he will hit me. Us, us भनेको हामीलाई। तिनीहरूले हामीलाई कल गर्नेछन्। They will call us. They will call us. उहाँहरूले हामीलाई भेट्नुहुनेछ। They will visit us. They will visit us. You, you भनेको तिमीलाई। एउटालाई पनि हामीले तिमी भन्छौँ, यु नै भन्छौँ। यसमा चाहिँ धेरैजनालाई भन्नु पर्यो भने पनि के भन्छौँ त? तिमी भन्छौँ। सिङ्गुलर वा प्लुरल you नै हुन्छ यसको चाहिँ। तपाईँले भन्दाखेरि चाहिँ त्यो अनुसारको प्रयोग गर्नु पर्यो। ओके, तिमीलाई यु। उसले तिमीलाई माया गर्छ। He loves you. He loves you. तिनीहरूले तपाईँलाई आदर गर्छन्। They respect you. They respect you. तिनीहरूले तपाईँलाई आदर गर्छन्। They respect you. Him, हिमको अर्थ हुन्छ उसलाई। उसलाई, उसलाई देऊ। Give it to him. Give it to him. तिमीले उसलाई भन्यौ। Did you tell him? Did you tell him? Her, उनलाई। यो पनि हामीले फिमेलको लागि प्रयोग गर्छ। उनलाई, तिनलाई भन्नु पर्यो भने चाहिँ उनलाई कल गर। Call her up. Call her up. मैले उनलाई भने। I told her. I told her. मैले उनलाई भने। I told her. Them, them भनेको तिनीहरूलाई वा उनीहरूलाई। तिनीहरूलाई भन। Tell them. Tell them. तिनीहरूलाई भन वा तिनीहरूलाई बताऊ। Tell them. Tell them. So अब हामी सिक्नेछौँ अङ्ग्रेजीमा प्रश्न सोध्नको लागि चाहिँ प्रयोग गर्ने वर्डहरूको, जसलाई हामीले डब्लुएच वर्ड भन्छौँ, डब्लुएच वर्ड क्वेसन भन्छौँ। ओके, त्यस्ता शब्दबाट चाहिँ प्रश्न सोद्धाखेरि चाहिँ तपाईँले एन्सर दिनु पर्यो। किन, कसरी, कहाँ, कहिले, को, कुन भनेर चाहिँ हैन प्रश्न सोध्छौँ नि हामी। कसरी सोध्ने त त्यो पनि तपाईँले जान्नु पर्यो हैन, किनकि यो हाम्रो डेली बेसिसमै प्रयोग गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ कुराकानी गर्दाखेरि चाहिँ। सो सिकौँ है त। पहिलो छ what, WHAT, what. What भनेको के। तपाईँले कसैसँग केही इन्फर्मेसन लिनु पर्यो भने चाहिँ वाटको प्रयोग गरेर चाहिँ के गर्ने त प्रश्न सोध्ने। जस्तो तपाईँ जीविकोपार्जनका लागि के गर्नुहुन्छ, तपाईँ बाँच्नको लागि के गर्नुहुन्छ, कसैको तपाईँले कामको बारेमा सोध्दै हुनुहुन्छ हैन, तपाईँ आफ्नो जीविका चलाउनको लागि, आफू बाँच्नको लागि चाहिँ के काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो। What do you do for a living? What do you do for a living? अर्को छ why। Why भनेको किन। किन भनेर चाहिँ कसैसँग कारण तपाईँले जान्नु पर्यो। तिमीले यस्तो किन गर्यौ भयो, तिमी किन रोइरहेको, तिमी किन हाँसिरहेको, तिमी किन त्यहाँ जान्छौ हैन, तिमी किन आयौ, तिमी किन गयौ, किन भनेर तपाईँले जब प्रश्न सोध्नुहुन्छ, तपाईँले कारण सोध्नुहुन्छ नि हैन। सो त्यसको तपाईँले जवाब पाउनको लागि चाहिँ वाइबाट चाहिँ प्रश्न सोध्नु। जस्तो तिमी किन यस्तो गर्दैछौ, why are you doing this, why are you doing this, किन गर्दैछौ त, त्यसमा त कारण लुकेको छ हैन। मेरो मर्जी, मैले गर्छु, तिमीलाई के भयो त हैन, कसैले तपाईँ जवाब दिन चाहन्छ, यस्तो दिन पनि सक्छ हैन। So why are you doing this, तिमी किन यस्तो गर्दैछौ, तिमी किन यस्तो गरिरहेको। अर्को हेरौँ when। When भनेको कहिले। कहिले भन्न तपाईँले यसमा चाहिँ समयको बारेमा सोध्नु पर्यो। तिमी कहिले जाँदैछौ त्यहाँ, तिमी कहिले आउँदैछौ हैन, तिम्रो बर्थडे कहिले हो, तिम्रो एनिभर्सरी कहिले हो, यो कहिले भएको हो हैन। यसरी तपाईँले कहिले भनेर चाहिँ सोध्नु पर्यो कसैलाई। सो when लगाएर चाहिँ तपाईँले प्रश्न सोध्ने। जस्तो तिमी त्यहाँ कहिले जान्छौ, when do you go there, when do you go there, तिमी त्यहाँ कहिले जान्छौ, when do you go there. Where, where भनेको कहाँ। कहाँ भन्ने बित्तिकै के हो त, यो प्लेस, लोकेसन सोध्नु पर्यो, ठाउँको बारेमा, ठाउँ स्थानको बारेमा तपाईँले सोध्नु पर्यो।
तिमी कहाँदेखि आउँदैछौ, तिम्रो घर कहाँ हो, हैन? तिमी कहाँ बस्छौ अथवा तिमी कहाँ के गर्दैछौ, हैन? यसरी कहाँ भनेर कुनै यो हस्पिटल कहाँ पर्छ, यो बस पार्क कहाँ पर्छ, हैन? यो होटल कहाँ पर्छ भनेर यस्ता कहाँ भनेर तपाईँ जुन कुराको लोकेसन, स्थान, ठाउँ सोध्दै हुनुहुन्छ भने तपाईँले कसरी सोध्ने त? वेयरको प्रयोग गरेर सोध्ने। जस्तो तिमी कहाँ जाँदैछौ, where are you going? तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ, where are you coming from? Okay, कहाँ भनेर सोध्नु पर्यो भने चाहिँ वेयरको प्रयोग गर्ने। How, how भने कस्तो, कसरी, कुनै प्रक्रियाको बारेमा सोध्नु पर्यो, तरिकाबारे जान्नु पर्यो भने चाहिँ हाउको प्रयोग गर्ने। तिमीलाई कस्तो छ, how are you? मलाई ठिक छ, I am fine, I am good, हैन? तिमीलाई कस्तो छ, how are you? Who, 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 who भनेको को, मान्छेको बारेमा सोध्नको लागि, पिपलको बारेमा सोध्नको लागि चाहिँ हुको प्रयोग गर्ने। तिमी को हौ, who are you? तिनीहरू को हुन्, who are they? ऊ को हो, who are he? उनी को हुन्, who are she, हैन? को भनेर जुन तपाईँ मान्छेको बारेमा तपाईँले चिन्नु भएन, त्यो को हो सोध्नु पर्यो, हैन? तिमी को हौ यसै सोध्नु पर्यो भने चाहिँ हुको प्रयोग गर्ने। जस्तो तिमी को हौ, तपाईँ को हुनुहुन्छ, who are you, who are you? Which, which भनेको कुन, कुन, यसमा चाहिँ के त विकल्प, चोइसको बारे सोध्नु पर्यो। दुईटा ब्याग छ, तपाईँको कुन हो, हैन? तपाईँ कुन चाहिँ लिनुहुन्छ, तपाईँलाई कुन मन पर्यो, कुन राम्रो छ, हैन? त्यहाँ सामानहरूमध्ये तिमीलाई कुन मन पर्यो, कुन चाहियो, कुन लिनुहुन्छ, यसरी तपाईँले सोध्नु पर्यो भने चाहिँ विचको प्रयोग गर्ने। जस्तो कुन कलम तपाईँको हो, त्यहाँ धेरै कलम छन्, तपाईँले तपाईँको कुन कलम हो, कुन कलम तपाईँको हो भन्नु पर्यो। Which pen is yours, which pens is yours, तपाईँको कलम कुन हो त। सो अर्को छ हुज, हुजको अर्थ हुन्छ कसको, कसको, कसको भनेपछि चाहिँ यो पनि मान्छेकै बारेमा सोध्छ, तर कुनै ठाउँ, कुनै यस्तो घरको बारेमा, त्यो मालिक को हो त, जसको बारेमा तपाईँ सोध्दै हुनुहुन्छ त्यसको मालिक को सोध्नु पर्यो। ओके, स्वामित्वको बारेमा सोद्धाखेरि चाहिँ हामी हुजको प्रयोग गर्छौँ। यो घर कसको हो, हैन? यो कार कसको हो, whose car is this, whose house is this, हैन? कुनै कुरा, जे कुरा पनि तपाईँले चाहिँ कसको हो यो, तपाईँलाई त्यो कसको हो, त्यो मालिकको बारेमा तपाईँलाई जान्न मन लाग्यो भने चाहिँ हुजको प्रयोग गर्ने। जस्तो यो कलम कसको हो, तपाईँको हातमा कलम छ, अब त्यसको मालिकको बारेमा तपाईँलाई थाहा छैन, अब सोध्नु पर्यो हुज पेन is this, यो कलम कसको हो, हुज पेन is this, जसको हो उसले त मेरो हो भन्छ नि, हैन? सो हुज भनेको कसको भनेर सोध्नु पर्यो भने चाहिँ। हुम, हुम भनेको कसलाई, कसलाई, यो पनि मानिसलाई नै सोध्नको लागि। तर दुईजना हु भनेको सेकेन्ड पर्सनको लागि सोधिन्छ भने चाहिँ हु तिमी को हो भनेर डाइरेक्ट सोधिन्छ भने हुम भनेको कसलाई, जुन दुईटा बिच चाहिँ कुनै अर्कोको बारेमा कुरा गर्दै हुनुहुन्छ भने त्यति बेला भनेको हुमको प्रयोग गर्ने। तपाईँ दुईटा मध्ये कुनै दुईटा बिच कुरा गरिरहनु भएको छ तर तेस्रो व्यक्तिको बारेमा सोध्नु पर्यो भने, बुझ्नु पर्यो भने चाहिँ हुमको प्रयोग गर्ने। ओके, तपाईँले कसलाई फोन गर्नुभयो, whom did you call, whom did you call, तपाईँले कसलाई फोन गर्नुभयो। दुईटा मध्ये कुराकानी भइरह्यो तर कसलाई भनेको त अर्को थर्ड पर्सन आयो, हैन? सो त्यसरी सोध्नको लागि चाहिँ हुमको प्रयोग गर्ने है त। Whom did you call, तपाईँले कसलाई फोन गर्नुभयो त सोध्नु पर्यो भने। ओके, सो अब this, that र these र दोज, यो पनि एकदमै जान्नै पर्ने वर्डहरू हुन् जुन हामीले वाक्यमा सब्जेक्टको रूपमा नै प्रयोग गर्छौँ, हैन? This, that, these, those भनेर चाहिँ एकदमै हामी रेगुलर कुराकानी गर्दा त्यो, यो, यी, ती यस्ता कुराकानी त हामी गर्छौँ नै। सो तपाईँले यसको प्रयोग पनि जान्नु एकदमै आवश्यक छ, कस्तो कस्तो अवस्थामा this, that र दिजको दोजको प्रयोग हुन्छ त, हैन? सो सिङ्गुलर एक वचन के हो त? दिस र द्याट हो। तर दिस नजिकको लागि, एउटाको लागि तर नजिकको लागि बताउनु पर्यो भने चाहिँ दिसको प्रयोग गर्ने, एउटाको लागि तर टाढाको लागि बताउनु पर्यो भने चाहिँ द्याटको प्रयोग गर्ने। ओके, त्यस्तै बहुवचन प्लुरल, नजिकको लागि दिज, धेरैको लागि देखाउनु पर्यो तर नजिकको भने चाहिँ दिजको, धेरैको लागि बताउनु पर्यो तर टाढाको दोजको प्रयोग गर्ने। के त नजिकको लागि दिस, एउटाको लागि नजिकको लागि दिस, टाढाको लागि एउटाको लागि द्याट, नजिकको लागि धेरैको लागि दिस, टाढाको लागि धेरैको लागि बताउनु पर्यो भने दोजको प्रयोग। तपाईँ यसमा कन्फ्युज हुनु भएन है त। सो इक्जाम्पल हेरौँ। यो किताब, this book, तपाईँको हातमा एउटा किताब छ, तपाईँले भन्नुहुन्छ this book, यो बुक, this book. अब तपाईँभन्दा अलि पर टेबलमा राखिएको एउटा किताब छ, त्यो किताब भनेर तपाईँले इसाराले बताउनु पर्यो that book, के भन्ने that book. त्यस्तै यी किताबहरू तपाईँको सामुन्ने धेरै किताबहरू छन्, के भन्नुहुन्छ त? यी किताबहरू भन्नुहुन्छ नेपालीमा, तर अङ्ग्रेजीमा चाहिँ these books, these books. त्यस्तै तपाईँभन्दा पारी टेबलमा चाहिँ धेरै किताबहरू छन्, ती बुक्स भन्नुहुन्छ, हातको इसारा लगाएर ती बुक्स भन्नुहुन्छ नि, those books, those books. यसै गरी तपाईँले अरू कुराहरू बताउँदा पनि नयाँ एउटाको लागि त नजिकको लागि दिस, टाढाको लागि एउटाको लागि that. Okay, this र those पनि सेम नै। ओके, सो हेरौँ दिसको प्रयोग हेरौँ त पहिला है त। सो this singular हो नियरको लागि, सिङ्गुलर भने एक वचन, नियर भनेको नजिकको लागि चाहिँ दिसको प्रयोग गर्छौँ। This is plus a अथवा एन आउँछ। ओके, जस्तो नजिकै त्यहाँ ल्यापटप राखिएको छ नि, आइकनमा हेर्नुभएको छ नि हैन। This is a laptop, यो एउटा ल्यापटप हो। This is a laptop. This is a book, यो एउटा किताब हो। This is a book. This is a chair, यो एउटा कुर्सी हो। This is a chair. This is my brother, यो मेरो भाइ हो। This is my brother. That, that के हो त? सिङ्गुलर हो, तर फार टाढाको लागि चाहिँ that plus is plus a वा एन वाक्यमा। ओके, जस्तो अघि ल्यापटप नजिकै थियो, अहिले अलिक टाढा छ नि हैन। So that is a laptop, त्यो एउटा ल्यापटप हो। That is a laptop. That is a book, त्यो एउटा किताब हो। त्यो एउटा किताब हो। That is a book. That is a chair, त्यो एउटा कुर्सी हो। That is a chair. That is my brother, त्यो मेरो भाइ हो। त्यो मेरो भाइ हो, दाइ हो। That is my brother. टाढाको लागि चाहिँ के प्रयोग गर्ने त? एउटाको लागि बतायौँ हामीले, तर टाढाको लागि चाहिँ that इजको प्रयोग गर्ने। नजिकको लागि एउटाको लागि this is. Okay, अब अर्को छ these. These के हो त? बहुवचन प्लुरल हो। के को लागि त? नियरको लागि चाहिँ। एउटा अघि ल्यापटप थियो, अहिले कति छन्? तिनवटा ल्यापटप छन्। These plus आरको प्रयोग हुन्छ, किनकि बहुवचनसँग जहिले पनि आरको प्रयोग हुन्छ हैन। So these are laptops. Laptop पनि के हो त? ल्यापटप्स भयो, ल्यापटप्स भयो, राइट? यी ल्यापटपहरू हुन्। These are laptops. These are books, यी किताबहरू हुन्। These are books. These are chairs, यी कुर्सीहरू हुन्। These are chairs. These are my brothers, यी मेरा भाइहरू हुन्। These are my brothers. Okay, those, those त्यो, ती हैन, प्लुरल तर फार टाढाको लागि चाहिँ those plus are प्रयोग गर्ने। जस्तो those are laptops, ती ल्यापटपहरू हुन्, अलिक टाढा छन्, के हुन् त? ल्यापटपहरू हुन्। Those are laptops. Those are books, ती किताबहरू हुन्। Those are books. Those are chairs, ती कुर्सीहरू हुन्। Those are chairs. Those are my brothers, ती मेरा भाइहरू हुन्। Those are my brothers. Okay, बुझ्नुभयो नि this, that र these र दोजको अर्थ चाहिँ। यी एकदमै बेसिक कुराहरू हुन् जुन तपाईँले जान्नुपर्ने हुन्छ, किनकि त्यो, यो, ती, यी भनेर त हामी बोलिरहने हुन्छ कुराकानी गर्दाखेरि चाहिँ हैन। सो यसको बेसिक नलेजसँग चाहिँ तपाईँसँग हुनुपर्छ है त। सो आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीभाइहरूलाई चाहिँ सेयर गर्नुहोला भिडियो हैन। र नयाँ साथी आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thank you so much for watching.